राज्यले प्रतिशोध लियो भने लिएर साध्य लाग्दैन।
तर
जति लिन्छ त्यति क्लिन भएर आउँछ, त्यति खारिएर आउँछ, त्यति तिखारिएर आउँछ, फर्किहाल्छ नि।
बहस सकिए लगत्तै उहाँको चाहिँ आदेश आउने कुरा पोखरामा निषेधाज्ञा, प्रहरीको सुरक्षा कडाई र उस्तै पर्दा कर्फ्यू नै लाग्ने अवस्था आइराख्दा बिचमा झडपको स्थिति पनि देखिरहेको अवस्था छ।
रवि सम्पत्ति शुद्धिकरण परिसके पछाडि अरू त्योभन्दा बढी फटाहरू जोगिए भने रवि मात्रले चाहिँ मर्नुपर्ने किन नि?
त्यो हो मेन कुरा होइन।
अनि के त नि, रविले मात्रै मर्नुपर्छ चाहिँ किन नि?
होइन, धनराज गुरुको
रवि लामिछानेलाई त्यो सिद्ध्याउनु उनीहरूको नैतिक दायित्व हो, उनीहरूको कर्तव्य हो, उनीहरूको काम हो, उनीहरूको निष्ठा हो, सबै जे भने पनि त्यही हो।
नेपालजी स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब बहस भइरहेको छ तर यो चर्चा अत्यन्तै चर्चाको शिखर हुन थाल्यो। रवि लामिछाने प्रकरण, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी प्रकरण गर्दै जाँदा आज अब उहाँको सबै वादी प्रतिवादीको बहस सकिए लगत्तै उहाँको चाहिँ आदेश आउने कुरा नजिक भइरहेको अवस्थामा पोखरामा निषेधाज्ञा, प्रहरीको सुरक्षा कडाई र उस्तै पर्दा कर्फ्यू नै लाग्ने अवस्था आइराख्दा बिचमा झडपको स्थिति पनि देखिरहेको अवस्था छ। यसले अलिकति तनाव दिइरहेको छ। त्यहाँ के हुन लाग्दैछ पोखरामा भन्छ रवि लामिछाने यो किन विषय चोटिलो बन्दै गयो?
अब आज चाहिँ रवि लामिछानेको भोलिको फैसला कसरी जान्छ, के गर्छ भन्ने कुरो पोखराले निर्कुल गर्छ। आज अब थुन्सेक बहसका सकिसकेपछि र वादीका तर्फबाट फेरि पुनर्वाद उत्तर दिन पाउने अवसर हुन्छ। त्यो प्रतिवादीले लगाएका कुराहरू, जिकिरहरूलाई चाहिँ यो चाहिँ यसो होइन है भनेर जवाफ दिन पाउने हुन्छ। त्यो जवाफ सिद्धिए पछाडि सम्भवतः आदेश दिनुपर्ने अवस्था आउँछ, किनभने छिटो आदेश आओस् भन्ने मान्यता हुन्छ। यो फैसला नभएर यो थुन्सेक आदेश हो। थुन्सेक आदेश भए पछाडि त्यो आजै हुने सम्भावना छ होइन। त्यो सम्भावना यदि आदेश आउँदैछ भन्दाखेरि चाहिँ अब रासोपाका धेरै कार्यकर्ताहरू अहिले पोखरामा छन्। आदेश के आउला भन्दा चासोका साथ पनि हेरिएको छ। त्यो भएको हुनाले प्रहरी सरकारले अथवा प्रहरीले, गृह मन्त्रालयले त्यो आदेशपछिको अवस्थालाई मध्यनजर राखेर यो चाहिँ शान्ति सुव्यवस्थाको लागि गर्नुपर्ने नियमित प्रक्रिया हो। यस्ता खाले डिसिजनहरू आउँदा दिन सरकारको त्यतिखेर सुरक्षाकर्मीको अवस्था बढाइएको हुन्छ। त्यसमा हामीले धेरै पटक देखाएको छौँ, रविकै फैसला आउँदाखेरि रातिसम्म पनि सुरक्षाकर्मीहरूलाई अलर्ट गरेर राखिएको थियो, पहिला गृहमन्त्रीबाट जाने बेला पनि। भने यी केसहरूमा चाहिँ यस्ता खाले संवेदना आउँदाखेरि
अहिले त राजनीतिक प्रतिशोध भनिएको छ, सारा कुरा चाहिँ त्यहाँ केन्द्रित भएको छ। यो सरकार एमाले कांग्रेस बनेर चाहिँ यो रविलाई सिद्ध्याउन भनेर विभिन्न विज्ञहरूले तपाईँहरूले भनिरहनु भएको छ। यो अहिलेको अदालती प्रक्रिया, कानुनी प्रक्रिया पनि उहाँलाई यति साह्रो गर्नु हुँदैन भनेर पूर्व महाधिवक्ता लगायतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायत विभिन्न किसिमका डाक्टर युवराज सङ्गौला, भीमराज आचार्यले पनि यो भनिरहेको अवस्थामा आज यो किसिमको कडाइ सुरुवातले भोलिको दिन त झन् खतरा हुन सक्ने स्थिति आयो कि त एउटा एक किसिमको आदेशले के हुन्छ त भन्ने कुरा आयो नि त।
एकदम एकदम हो। सरकारको रवैया र सरकारले गरेका कामहरू जनतालाई निस्तेज नहुने गरी, जनतालाई आक्रोशित हुने गरी प्रस्तुति देखिन्छ होइन। अब रवि लामिछाने पूर्वपक्षका लागि गएका हुन्, अदालतमा केस थियो, के छ अदालतले अध्ययन गर्थ्यो। जनतालाई चित्त के बुझेन भने उनको समय अवधि चाहिन्जेल सहकारीलाई कति दिन चाहिने पुगेन, अर्को मुद्दा थप्ने पुगेन, सम्पत्ति शुद्धिकरणमा लाने 90 दिन, शुक्रबार पऱ्यो सोमबार लाने, अनि त्यस पछाडि गएर पोखरा सकिन सकिन लाग्यो काठमाडौँ, काठमाडौँ के बुटोल, बुटोल सकिन सकिन लाग्यो काठमाडौँ, काठमाडौँ सकिन सकिन लाग्यो चितवन, चितवन सकिए पछाडि वीरगन्ज मुद्दा दर्ता गर्दाखेरि पनि त्यसरी अहिले थुन्सेक बहस पनि त्यसै गरी आजै चारैवटा जिल्लामा राखेर थुन्सेक बहसको लागि टाइम छ है, हामी यो यो ठाउँबाट प्रक्रिया छ भनिदिएको भए आम जनता त्यति गर्दैन थियो। पोखरा सकिन सकिन लागे पछाडि अस्ति बिहान लिएर काठमाडौँ हो। यस्तो गतिविधि गरेको हुनाले सरकारी रवैयादेखि आम जनतालाई यो प्रक्रिया चित्त बुझेन र हामीहरू जस्ताले पनि सरकारले पूर्ण अवधि लिएर अनि त्यसलाई लम्ब्याउने तरिकाले गरेको हुनाले यसमा प्रतिशोध चाहियो आयो भन्न पायौँ होइन, पायो नि हामीले। अनि अहिले पनि अब अदालतबाट पूर्वपक्षमा लग्यो भने पनि अदालतको कुरोलाई रहेन, सरकारलाई हामीले यसले प्रतिशोध लिँदैछ भन्न पायौँ। अदालतले त पूर्वपक्षमा पठाउने, धरोटीमा छोड्ने, साधारण तारिकमा छोड्ने, त्यो मुद्दाको प्रकृति, मुद्दामा लागेका अभियोजन, अभियोजनको अवस्था, यो तिनवटा कुरालाई हेरेर कानुन, नेपाल अधिराज्यको कानुनको दायरामा आधारमा, त्यो मुद्दाको आधारमा रहेर न्यायालयले फैसला दिने हो। योसम्म स्वतन्त्र रूपमा भएको थियो भने यो अवस्था सिर्जना हुँदैन थियो। यहाँ सरकारले चाहिँ कसरी चाहिँ फसाउन मिल्छ भनेर त्यसरी ठाउँ खोजियो। त्यो खोजिया हुनाले रविका जस्तै सम्पत्ति शुद्धिकरणमा अरू पनि फाइलहरू खोज्दै लिएर गएर रविसहित लिएर गएको भएदेखि आम जनतालाई यो आपस थिएन। ऊ मात्रै किन यो देशमा भ्रष्टाचार गर्ने ऊ मात्रै छ? अझ ऊ त पदीय दायित्व जिम्मेवारी बोकेका मान्छे होइन, ऊ त व्यावसायिक पृष्ठभूमिको मान्छे हो। हिजोको व्यावसायिक पृष्ठभूमिको कुरो आयो नि त भने या पदीय दायित्वमा बसेर अकुत सम्पत्ति कमाउनेहरू खुलेआम झन्डा लाएर हिँडिरहेछन्, उनीहरूमाथिको छानबिन छैन, त्यो माथि गर्यो हो। यी कुराहरूले आम जनतालाई प्रतिशोध हो भन्न पाए, तर अदालतले जे आदेश दिन्छ त्यसलाई हामीले प्रतिशोध भन्न पाउँदैनौँ। सरकारले त लियो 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 कसरी भन्ने त्यति भन्न पायो, भन्न नि पाउँछ, भन्छ पनि सरकारलाई।
तर न्याय मरेको छैन देश, विधिको शासन पनि त भनिन्छ नि त यहाँ,
त्यसो हो विधिको शासन र त्यसो भन्ने मान्छेले चाहिँ आदेश जे आउँछ त्यो स्वीकार्नुपर्छ, पर्दैन।
त्यो जोसुकै अवस्थामा।
ग्रेटर नेपाल चाहिने, बिहारलाई नागरिकता किन दिया भन्ने, ग्रेटर नेपाल चाहियो भन्ने मान्छेले त्यो होइन आसामीलाई होस्, लिम्पिया धुराकोलाई होस्, त्यसलाई त अझ राज्यले दिएको छैन, बिहारीलाई होस् या सिक्किमीलाई होस्, होइन यो दार्जिलिङलाई नागरिकता दिनु पर्दैन। ग्रेटर नेपाल चाहिन्छ भन्ने मान्छेले तिनले नागरिकता लिँदाखेरि विरोध गर्न पाइन्छ? पाइन्छ। भूमि मात्रै चाहियो भन्न पाइयो र त्यो जम्मै भूभाग हामीलाई पुरानो नेपाल चाहिन्छ भने पुरानो नेपालभित्र बसोबास गर्ने जनता पनि चाहिन्छ नि, चाहिँदैन? हो, त्यसले स्वीकार्नुपर्छ। पुरानो नेपाल अब चाहिएन, हाम्रो नेपाल मात्रै बाँकी, हामीसँग जुन टेरिटोरी पछिल्लो चरण बाँकी छ त्योभन्दा बाहिरको मान्छेलाई नागरिकता दिनु भएन भन्नु पऱ्यो। नेपाली बोलो भन्दैमा दार्जिलिङको मान्छेलाई नागरिकता दिने हो र? आसामकोलाई दिने हो र? टिस्टाकोलाई दिने हो र? काँगडाकोलाई दिने हो र? तर टिस्टादेखि काँगडासम्म माने पछाडि त्यो भित्रको जम्मै टेरिटोरीभित्रकोलाई समान व्यवहार गर्नुपर्छ। मेरो मान्यता त्यो हो। त्यो चाहिन्छ भने त्यसलाई पनि चाहिन्छ। जस्तो अहिले ओली सरकारले चुचे नक्सा लिएर भनेको छ, 14 जना किन नहुन्, लिपुलेकको तल गएर कुटी गाउँका बासिन्दालाई नेपालको नागरिकता पाउनु पर्यो। कुटी गाउँ उल्लेख गरेर नेपाली नागरिकता प्रदान गर्नुपर्छ। त्यो गरिँदैन भनेदेखि भुइँ मात्र चाहियो नि।
मैले रविलाई दुःख चाहिँ देखेँ हो
रविलाई त दुःख दिएकै हो। त्यो रविलाई दिया दुःखमा त एउटा कुरो के छ भनेदेखि काङ्ग्रेस र एमाले रविलाई सकेसम्म सिध्याउने हो, सकेसम्म सिध्याउने हो।
सकेसम्म, त्यो हिसाबमा सरकार मिलेको पनि भन्ने छैन आरोप चाहिँ।
सुन्नु सुन्नु, त्यो सकेसम्म सिध्याउने नै हो। रवि लामिछानेलाई त्यो सिध्याउनु उनीहरूको नैतिक दायित्व हो, उनीहरूको कर्तव्य हो, उनीहरूको काम हो, उनीहरूको निष्ठा हो, सबै जे भने पनि त्यही हो। किनभने हिजो पञ्चायतले काङ्ग्रेस र कम्युनिस्टलाई जेल हाले हो। किन? काङ्ग्रेस कम्युनिस्टहरू पञ्चायती व्यवस्था फाल्न चाहन्थे, त्यसकारण राज्यले उनीहरूलाई पक्री पक्री होइन देशद्रोही तत्त्व, मुठीभर तत्त्व, राष्ट्रघाती तत्त्व, अन्तर्राष्ट्रिय अराष्ट्रिय तत्त्व भनेर समाते होइन। पञ्चायतका विरुद्ध उनीहरू थिए र पञ्चायतले उनीहरूलाई अराष्ट्रिय तत्त्व भन्थ्यो। बहुदलीय व्यवस्था आइसके पछाडि माओवादी जङ्गल गयो, आतङ्ककारी घोषणा गरेर भट्टाभट 12,000 मारिदिए होइन, मारिदिए होइन, ज्यानै लिइदिए त। पछि सत्तामा आयो भने अहिले शेरचन्द ओलीको विकल्पमा को आएको? रवि। उनीहरूले सत्तामा टिक्नु छ भने रविलाई सिध्याउनु पर्दैन, सिध्याउँदैनन्, खेल्दैनन्, डटेर लड्नुपर्छ। हिजो पञ्चायत विरुद्ध लड्नेहरू अहिले सत्तामा पुगे, माओवादीमा खट्नेहरू लुछेर खाँदैछन् देश होइन। भने रविले गएर सुधार्नु छ भनेदेखि डटेर लड्नुपर्छ। यो सम्मलाई प्रतिशोध सरशोध केही भन्नै पर्दैन, यो प्रतिस्पर्धी हो, प्रतिस्पर्धा डटेर एउटा जनतालाई क्षति नहुने गरी बौद्धिक स्तरबाट र आम जनतालाई साथ दिने गरी होइन कानुनी हिसाबले लड्नुपर्छ। कानुन यो सब संसदीय व्यवस्थामा आइसक्याले यो व्यवस्थै नमान्दैन भनेर जस्तो स्वागतजीले यो व्यवस्थाका विरुद्धै, यो व्यवस्थाका विरोधीहरू चाहिँ एक ठाउँ हौँ भनेर भन्नुभएको छ।
तर गोर्खा मिडिया
पाइन्छ व्यवस्था विरोधीहरू। पुरानै राजा चाहियो भनेर पनि त माइतीघर मण्डला कुरेर बसेका छन् नि त मान्छे छ नि, यो पाइन्छ। यिनीहरू कुरालाई यताउति भन्न पाइएन। यो हो अहिलेको व्यवस्थाको सबैभन्दा ठुलो उपलब्धि।
तर गोर्खा मिडियाबाट त सहकारी ठगी गर्दै आएका रहेछ नि त रवि लामिछाने।
तर हो रवि लामिछानेको त्यो पैसाको आधार भेटिएर पूर्वपक्षमा गयो भने चुप लाग्नुपर्छ।
तर त्यो अहिलेसम्म आधार भेटिने भन्ने पनि एक पक्ष छ फेरि, त्यही भएर।
हो, भेटिएको छैन भने त छुटेर आइहाल्छ नि।
तर सम्पत्ति शुद्धिकरण भन्ने हो त फेरि यो के
सम्पत्ति शुद्धिकरण भने त त्यो अब अभिमन्यु बनाउने हो नि त। सम्पत्ति शुद्धिकरणमा उनले आफ्नो स्रोत देखाउन सकेनन् भने कानुन त स्रोत देखाउन नसक्ने गरी खेती किसानी गरे होइन, टिभीमा बोले भएर त्यत्रो सम्पत्ति भए पछाडि त्यो देखियो र त्यसको स्रोत खुलाउन सकिएन भनेदेखि त गैर कानुनी कमाइ भयो भनेदेखि त त्यो त सजायको भागीदार त जो पनि हुन्छ नि। त्यसमा त हामीले बोल्ने ठाउँ नै छैन।
भन्छ। अब सबैलाई सम्पत्ति शुद्धिकरण हिसाबमा लान्छ भन्ने कुरा
हो, अब हामीलाई चाहियो चाहिँ के भने नि, रवि सम्पत्ति शुद्धिकरणमा परोस् हामीलाई मतलब भएन। उसले स्रोत खुलाउन सकेन, ऊ जाओस्, मतलब छैन होइन। बीपी पनि मर्या देश हो, मदन भण्डारी के खोला डुबिया देश हो यो होइन, वीरेन्द्रले गोली खाएको देश हो यो। रवि अर्को जाँदाखेरि यसमा समस्या भएन, धर्मभक्त माथेमा गङ्गालाल शास्त्रीहरूले झुन्डिएर मर्नु पर्यो, गोली खाएर मर्नु पर्यो देश हो यो भने रवि अर्को यसमा थपिँदा केही फरक भएन। तर रवि सम्पत्ति शुद्धिकरण परिसके पछाडि अरू त्योभन्दा बढी फटाहरू जोगिए भने रवि मात्रले चाहिँ मर्नुपर्ने किन नि?
त्यो हो मेन कुरा होइन।
अनि के त नि, रविले मात्रै मर्नुपर्छ चाहिँ किन नि?
हो, धनराज गुरुको पनि त सिआइबीले बयान हिजो फेरि लियो भनिरहेको छ नि त।
त्यो लियो, त्यो लिएर उसको प्रतिक्रिया आउनु पर्यो नि त।
ऋषिकेशकी श्रीमती पनि अदालतमा उपस्थित भइन् भन्ने आइरहेको छ नि त कुरा त। ऋषिकेशकी
त्यो त मलाई थाहा छैन भने त्यो लिएर गएर जमा गरे होला नि, गर्नुपर्छ। हामीलाई चाहियो कि त्यही हो नि। ओलीको सम्पत्ति छानबिन होस्, कम्बोडियाको छानबिन होस्,
क्लियर होस्,
क्लियर गर्नु पर्यो होइन। अब मैले सबैको नामसहित जोडेर राखेको छु, किनभने यी जम्मै राख्नुपर्छ।
त्यो छँदैछ पटक पटक सेरा दरबारसम्म आइपुग्यो अहिले होइन।
सेरा दरबार खोज्नै पर्यो, सेरा दरबार लिएर गएर राखेर धरौटी राखेर खाइसके। अरे नतिर्ने सेरा दरबारको बैङ्क डुबाउने कुमारी बैङ्कमा छ अरे। यस्ता राज्यका यी यतिसम्मको कुठाराघात गर्नेहरूलाई त्यो उयो ललिता निवास है, मिनबहादुरको त बैङ्कमा छ त, मिनबहादुरको लिक्विड बनाउने हो, बैङ्कबाट ऋण लिइराखेको छ, बैङ्कमा छ, त्यो अवस्थामा छ। मिनबहादुरले ओलीलाई होइन वैधानिक तरिकाले जनता साझी राखेर घुस दिए, जेएनसी कोलाटरै दिए घुस। यी कुराहरूको छानबिन हुनु पर्दैन। सरकारमा बसेको, सरकारको नेतृत्व गरेको पार्टीको अध्यक्षले, सरकारको नेतृत्व गरे पार्टीकोले व्यापारीसँग अदालतमा मुद्दा हुँदा हुँदै 10 रोपनी 14 आना बुझिलियो। योभन्दा वैधानिक भ्रष्टाचार के खुलेआम भ्रष्टाचार, जनता साँची राखेको भ्रष्टाचार अरू कुन? त्यसलाई वैधानिकता दिएर अदालतबाट लिएर गएर फेरि घर बनाउने, एमाले घर बनाऊ मतलब भएन, मिनिया जग्गा बनाऊ, ओलीको जग्गा बनाऊ होइन। कहाँ यो केस हुँदा हुँदै त्यहाँ घरसहित बनाइदिने गरी लिने, विरोध गर्नेलाई पार्टीबाट निकाल्ने, यस्ता भ्रष्टले चलाएको देश महाभ्रष्ट भने प्रष्ट भ्रष्ट।
अनि यहाँ त नि अब यो नयाँ आएको पार्टी, वैकल्पिक पार्टी रासपालाई पनि कलिलैमा घाँटी निमोठियो, रविको राजनीति पनि सिद्ध्याउन गरियो भन्ने कुरा छ क्या यहाँ।
त्यो त जाँदैन, त्यो त चाहिँदैन। त्यो त राजसभाका केटाकेटीहरूले त्यो नबुझियाले बोल्ने हो।
यो अब करिब केही घन्टामा थाहा हुने कुरा, रविको स्थिति के हुन्छ त्यसले निर्धारण गर्छ भन्ने कुरा।
रविको स्थिति निक्ले रविलाई फाइदा, थन्किए राज्यलाई फाइदा, रवि सहित राज्यलाई फाइदा। मैले त फाइदा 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 मात्र देखाएको छु।
थन्किए किन फाइदा?
थन्किए पछाडि उनी जान्छन्, किताब पढ्छन्, कम बोल्ने बन्छन्, दुःख पाएको कुरो थाहा पाउँछन्, होस गर्छन्, तिखारिन्छन्, सुध्रिन्छन्, निस्किन्छन्, यिनीहरू गनाउँछन्, जनता रमाउँछन्, चुनाव आएपछि यिनीहरूका विरुद्ध भोट हाल्छन्, त्यो ठुलो हुन्छ, यी जान्छन्।
तर
जे हुन्छ राम्रो हुन्छ भनेर गीताले भने जस्तो गीतालाई सम्झेर भन्नुहोस् न।
राजनीति नै गर्न नपाउने गरी चाहिँ अपराध यहाँ लाइँदैछ उनलाई अन्तिम अवस्थामा भन्ने कुरा गरिँदैछ क्या यहाँ, सङ्गठित अपराध
कसको भने ए बाबा, ज्यान मारेको, बन्चरोले हानो भनेर अभियोग लगाएको, धर्मनाथ ढकाललाई टुक्रा पारो भनेको, 14 वर्ष जेल त्यही न्युमा लिएर गएर राखेको, देशको 4 चोटि प्रधानमन्त्री भइसक्यो।
होइन।
राज्य सत्ताले जहिले पनि विद्रोही र आफ्नो प्रतिद्वन्द्वीलाई सकेसम्म फसाउँछ। त्यो त गल्ती गरेका छैन भनेदेखि नबिराउनु नडराउनु, तर राजनीतिमा त्यो हुँदैन।
तर राजनीति गर्न नपाउने गरी रविलाई सिद्ध्याउन खोजेको त हो त यो।
होइन, कस्तो कुरो त्यहाँ सिद्ध्यायो भने रवि सिद्धिएला होइन, रवि एउटा जाबो उठ्न नपाउने, 3 करोड नेपालीमा जाबो एउटा उठ्न नपाउने, अझै ओलीलाई देउबालाई जम्मैलाई छुट्याइदिउँ, यिनका जम्मा अहिलेका हाइफाई गर्ने अरू 10,000 छुट्याइदिउँ, 2 करोड 89 लाख छैनौँ हामी, यी पाङ्ग्रालाई फालेर लिएर जानलाई के डर्नुपर्छ? जैसा करनी वैसा भर्नी, समय आउँछ, कालोमाथिको कोही छैन होइन। कसैलाई सिद्ध्याउने नियत लिएर जान्छ भने उसका पनि दिन आउँछन्, बाँकी रहन्छ कसरी? हिजो यिनीहरूले चाहेर आएको 12 लाख भोट रासोपाले, यिनीहरूले चाहेर दिए कि यिनलाई नचाहिएर दिए? त्यस्तो चाहिँदैन भन्ने मान्छे भेटिँदैन, फेरि भेटिँदैन। रविलाई दिएन अर्को आउँदैन, सोमे आउँछ, मङ्गले आउँछ, बुधे छ, बिरे कान्छो छ, शुक्रे आउँछ, नभए शमशेरले चलाउँछ।
रवि बाहिर निस्कियो भने काङ्ग्रेस एमाले थेग्न सक्ने स्थिति हुँदैन अबको अवस्था।
मैले भनिसकेँ नि, रवि लामिछाने सहकारीमा ठगी गरेकै प्रमाणले भेटियो भने एउटा फटा त्यो अब राजनीतिमा आएर बर्बाद पार्थ्यो भन्ठाने बेलैमा उम्क्यो, खुसी हौ जनता। प्रतिशोधले जागेको रहेछ भनेदेखि त्यसले जागेर जागिँदैन। रवि धोइ पखाली सफा भएर निस्किन्छ, धोइ पखाली निस्किन्छ, दुईचोटि आरोप लाउनु मिल्दैन, मिल्दैन। एउटा आरोपमा गइसकेको छ, त्यहाँबाट फर्केर आइसकेपछि गर्छ के? अनि यिनकै कानुनले रवि लामिछानेलाई निम्ति कहिले नै उठ्न नपाउने, भ्रष्टाचारको आरोपमा फौजदारी अभियोगमा कहिले नै उठ्न नपाउने भनेर रविलाई एउटा बार हाल्यो भनेदेखि कानुनै बनाएर हाल्यो भने यिनका भ्रष्ट चेलाहरू पनि उठ्न पाएनन्, ती पनि छेकिए। कानुन बनाएनन् भने यिनकै अहिलेको कानुनले एउटा चुनाव लड्न नपाउने होइन, एउटा एक सालको त्यो साल पार्टी अध्यक्ष भएर बसे भइहाल्यो नि, 5 वर्ष चुनावको छैटौँ वर्ष त पाइयो। यो कसैले रोक्ने र छेक्ने काहीँ केही गर्दैन र जनताले पनि क्वा क्वा गरेर राणी रोइ गर्नु पर्दैन,
तर यहाँ वकिलहरूको ओइलो छ पोखरामा, ठुला भनिएका शम्भु थापा लगायत रमन श्रेष्ठहरू दुई पक्षबाट वकालत गरिरहेका छन्।
र रोउनुपर्छ। यहाँ सुन्नु,
यहाँ भनिसके पैसा कति खर्च हुँदैछ, यहाँ चाहिँ न्याय कसरी अगाडि बढ्छ,
यो न्यायालयमा खरिद बिक्री कतिपय हायर गरेका वकिलहरू हुन्छन्, उनीहरूले पैसा लिन्छन्, कतिपय स्वतः गएका हुन्छन्, पैसा ल्याउँदैनन्। आरोप लाउनेले ग्वाममा खाए भन्न पाइयो, कसैले नखाई गर्दै गर्दैनन् होइन। शम्भु थापाले आलमलाई म तँलाई जोगाइदिन्छु भनेर 4 लाख दरले बस गरे पैसा लिएकै हो। एमालेको बाट होइन, बार एसोसिएसनमा कम्युनिस्टको अध्यक्ष भएको, बारको अध्यक्ष भए होइन, एमाले तर्फबाट होइन, प्रगतिशील समूहबाट भएको होइन, हो कि होइन? त्यो मान्छे आलमको पक्षमा लड्न हुन्छ, अरू वकिलहरूसँगको लडाइँले के कुरा गर्ने? वकिलहरूको कामै लड्ने हो। वकिलहरूकोले राष्ट्रिय मुद्दाहरू हाल्ने, उनीहरूका आफ्ना मुद्दाहरू हुन्छन्, आफ्नो पक्षका मुद्दाहरू हुन्छन्, अनि राष्ट्रिय बहसका मुद्दाहरू हुन्छन्, चर्चामा आउने मुद्दाहरू हुन्छन्, यिनीहरूमा बहस गर्छ त वकिलले। पेसै वकिल ओकलको ओकलै गर्ने पेसा हो, ओकलै र किल गर्ने हो नि त पेसा।
मतलब यी लामो धेरै।
त्यो सब मतलब होइन। न्यायालयले के पाउनु पर्ने हो, चुरो कुरो के हो, त्यो पहिला न्यायाधीशले लिइसकेका हुन्छ, त्यस पछाडि बाँकीले जति गएको भरे नि हुन्छ। ऊ हामीले युट्युबमा 10वटा भिडियो बोलेर गएको हुन्छ, टक्क चित्त बुझ्ने कुरोको टिकटक सुद्ध बनाएर लिएर आउँछन्। अरू जम्मैको त सुन्नेले सुन्छ, नसुन्नेले माथि सारिदिन्छ, सिद्धियो काम गर्ने त्यति त हो नि, अरू केही गर्नु छ?
यति राम्रो कुरो गरेँ मैले, यो जम्मै जनताले सुन्नुपर्छ भनेर मैले चाहेर हुन्छ र? सुनिदिनु पर्यो नि सुन्नेले, होइन? मैले भन्न खोजेको आशय के हो बुझिदिनु पर्यो नि त सुन्नेले, बुझिन्छ? मैले भन्न खोजेको आशयमा क्लिप्स काटेर अर्कातिरबाट बुझेर उतिखेर टिकटकमा जसलाई कहाँनेरिको ओठ चित्त बुझ्यो त्यो चुटुक्क काटेर लिएर आएर टिकटक बनाउनेले त्यही टिकटकमा 3.5K comment हुन्छ, अनि त्यही टिकटकलाई मात्रै लिएर त्यो पक्षधरले तथा नाम गाली गरे हुन्छ। वास्तवमा पुरै भिडियो हेऱ्यो भनेदेखि त्यही बजियाका निम्ति बोले हुन्छ हामीले। छैन यहाँ घटना कतिवटा हेर्नुहुन्छ, म देखाइदिन्छु। रासोपालाई मनपर्ने क्लिप्स काटेर रासोपाले टिकटक बनाउँछ, एमालेलाई ठिक्क उनी खाले बनाएर एमाले टिकटक बनाउँछ, भिडियो त्यही हो, एउटामा हाई हाई अर्कोमा बाई बाई, वास्तवमा ओरिजिनल अर्कै हुन्छ। भनेदेखि यहाँ काहीँ कतै केही हुँदैन। रवि लामिछाने गएमा राम्रो, तर सदाका लागि होइन है, फर्किने गरी गएको राम्रो होइन, फर्किन नसक्ने गरी जाने रहेछन् भने त्यो पनि राम्रो, किनभने नयाँ अर्को फटा आउन पाएन। शेरचन्द ओली फटा थिए थिए, चौथो फटा नआइदिए नि हुन्थ्यो भन्नेका लागि खुसीको कुरो हुन्छ, नत्र राज्यले प्रतिशोध लियो भने लिएर साध्य लाग्दैन।
तर
जति लिन्छ त्यति क्लिन भएर आउँछ, त्यति खारिएर आउँछ, त्यति तिखारिएर आउँछ, फर्किहाल्छ नि त्यो।
मानौ रवि जेसुकै भए पनि रासोपा पछि चाहिँ एउटा राम्रो किसिमको मत ल्याएर अगाडि बढ्यो भन्दाखेरि प्रतिशोध त यता पनि जाला नि त।
प्रतिशोध त यिनीहरू आफूमाथि हुन्छ नि, ब्याकफायर हुँदैन, आइहाल्छ नि, कति बेर लाग्छ।
केही समयमा त आइहाल्छ त्यो कुरा फेरि।
हिजो काङ्ग्रेस र एमाले दुईटा मात्रै पार्टी भएको ठाउँमा माओवादीले आन्दोलन गरेर 64 सालमा भोट जति त माओवादीमा थियो त, काङ्ग्रेस र एमाले त यत्रो अनुहारमा थियो त। आज पनि सम्झँदैछ नि त, 64को हालत आउने पुग्ने भयो के अरे बा भनेर करायो होइन अघि खरेलले करायो होइन। अनि त्यो गैरेले, ठाकुर गैरेले ए बा गरे चाहिँ के 64 भन्दा बर्बाद हुने भयो भने होइन। बाउजूले भन्यो ट्याउ ट्याउ करायो भनेदेखि त्यो बिन्दा लगाएर उसलाई फेरि अझ थप बोल्यो भने तिनीहरूलाई नै भीमरावले बनाइदिए हुन्छ
भनिसके।
होइन। अब उसलाई त चिन्ता छैन नि, गिरिबन्धु ओलीलाई त चिन्ता छैन, कम्बोडियामा लगानी छँदैछ, हिसाब हेर्ने रिमाल छँदैछ, परेको बेला कुर्दिनी सालो केटो छँदैछ राजेश बज्राचार्य, कम्बोडियाको लगानी छँदैछ, पार्टीको के मतलब, बाल मतलब
म्हणजे अलिक सातो चाहिँ उडो एमाले काङ्ग्रेस पुराना नेताहरूको यो वैकल्पिक राजनीतिको हिसाबबाट।
सातो गयो एकदम। अब त यिनीहरूले रासोपा सिद्ध्याउँछु भनेर सिद्ध्यौ, तर त्यो 12को ठाउँमा 24 लाख भोट भएर तिमीहरूको पक्षमा होइन, अर्को खोजेर भने लिएर आउँछन्, खोजेर भने नि। घरको खसी नखाने भनेर श्रीमतीले भनिसकेपछि आफूले बच्चो पाले पालेको छ, यही खसीको मासु चाहिँ नखाने भने पछाडि घर खसी अर्कालाई काट्नलाई बेच्ने हो, अर्काको साटर ल्याउने हो, चप्प काट्ने हो, ख्वाप्प खाने हो।
हस्, धन्यवाद समय।